आऊ, गेट खुल्लै छ।
सन्नी दिदी, ल तपाईँलाई मैले औषधि ल्याइदिएछु है पिनासको।
सन्चै। ल धन्यवाद। पिनासको हो यो। ल यसको फुल निचोरेर, फुल होइन पात निचोरेर नाकमा हाल्यो भनेदेखि चाहिँ होइन ठिक हुन्छ भनेर म ट्राई गर्न लागेको छु। हुन्छ कि हुँदैन, भएपछि मात्र यहाँहरूले ट्राई गर्नलाई। ल धन्यवाद। ल हाम्रो करू बहिनी धेरै पछि आएको छ है मेरो घरमा, स्वागत छ। बिना नै आउँछु भनेको थियो होइन?
बिना नै आउँछु भनेको
हो ल आज दिदी बहिनी सबैजना हामी भेला भएर के के खान्छौँ, कतिको रमाइलो गर्छौँ यहाँले देख्न सक्नुहुन्छ।
जमघामा भेट।
र कटहरको रेसिपी उसैसँग लिँदैछु है, एकदम मिठो बनाउँछ। रेसिपी राख्नु न आन्टी भन्नुभएको छ होइन, हाम्रो हेरेर भ्युवर्सहरूले क्या। अनि एकदम उसले खाना एकदम मिठो बनाउँछ। अनि कटहरको रेसिपी चाहिँ उसकोबाट राख्दैछ, उसलाई पकाउनु लाउँछ आज दिउँसो।
सकेसम्म
अनि भएन भने के के गरेर भ्याएन भने चाहिँ उसको रेसिपी लिएर म बनाउँछु है त। दिदी भन्दैछ अर्को बहिनीले नि इन्ट्री माऱ्यो सँगसँगै, अर्को बहिनी नि सँगसँगै इन्ट्री मारिदियो।
हेलो गाइस, स्वर बसेछ, भाइरल भयो।
के भएको? ए भगवान्, रातभर रतौली खेलेर आयो अगाडि बसेको छ अरे, तापन त तातिनु पऱ्यो।
रोतोले चाहिँ आफ्नै होइन, अर्काको होइन।
ल अब हामी दिदीबहिनी मिलेर चाहिँ कटहरको तरकारी बनाउन सुरु गर्दैछौँ। म चाहिँ क्यामराम्यान, अनि बनाउने चाहिँ ऊ, अनि काटकुट पारेर अलिकति रेडिमेड चाहिँ गर्छु होइन, मैले पनि, म पनि सहयोग गर्छु। ल आजको मान्छे हेलो भन, सब एकदम काम लगाएर पुरा अर्कोचोटि पाहुना आउनै नभनी बनाउँछु है त। पहिला सुरुमा मसला रेडी गरौँ, जिरा राखिदिउँ, त्यस्तै गरी लसुनलाई पनि राखौँ, अदुवा पनि राखौँ, अनि थोरै पानी राखेर ब्लेन्डर गरौँ। मसला चाहिँ हाम्रो रेडी भयो। एकदम मिठो बनाउँछ उसले पनि खाना। अनि एउटा प्याज पनि लिनु होला यस्तै गरेर लामो लामो काटेर। ल कटहर काट्ने स्टाइल पनि भनिदेऊ।
यस्तो छ, आफूलाई
यस्तै लाम्चो लाम्चो त हो नि होइन,
लाम्चो लाम्चो गरेर काट्ने हो। गेडा मन पर्दैन भने नराख्नुहोस्, मनपर्छ भने राख्नुहोस्।
अनि राख्नुहोस्,
हामीलाई चाहिँ मनपर्छ, त्यसकारण हामी चाहिँ राख्छौँ, राखेर पकाउँदैछौँ।
राखेर पकाउँदैछौँ होइन।
त्यही हो, प्याज, कटहर, गोलभेडा, अदुवा, लसुन, मसलाहरू चाहिने त्यति मात्र हो, अरू त धेरै चाहिँदैन।
सेम हो होइन, हामी नर्मल घरमा जे जे मसला छ त्यही नै होइन त।
सेम, अरू तरकारी बनाउनु जस्तै जे जे बनाउँछ त्यही।
ल सुरु गरौँ भने त कराई बसालौँ।
हुन्छ हुन्छ,
तोरीको तेल राख्नुहोस् होइन त गरौँ।
हो
तोरीको तेल ठुलो चम्चा एक चम्चा है, अलिकति बढी राख्नुहोस् किनभने हामीलाई फ्राई पनि गर्नुपर्छ होइन।
हो, फ्राई गर्नुपर्छ।
हो मात्र कहाँ भन्नु पायो त कुक भएपछि अहिले राम्रोसँग भन्नु पऱ्यो नि त।
होइन, फ्राई गर्नुपर्छ कटहरलाई,
उसलाई अलिकति बानी छैन क्यामेरामा, म बोल्दैछु गाइजहरू है, नेपाली मम्स रेसिपी बोल्दैछ पछाडिबाट, उसले चाहिँ खाना बनाउँदैछ। अनि यो तोरीको तेल राख्दा चाहिँ अलिकति अलिक खराउनुपर्छ, मजाले तातिनुपर्छ।
तात्नुपर्छ, तातिएन भने ऊ हुन्छ, गनाउँछ।
तातेन भने के हुन्छ यहाँहरूले गेस गर्नुहुने कि। र जिरा हाल्नु सानो चम्चा एक चम्चा, अनि त्यो सँगसँगै तेजपात पनि फुराइदिउँ। ल अब त्यसपछि चाहिँ कटहर राखौँ है। नेपाली स्टाइल होइन त गर्नु।
हो हो हो,
अब यो कटहरलाई के रातो रातो हुने गरेर फ्राई गर्नुपर्छ।
रातो रातो हुने गरी फ्राई गर्ने, त्यसपछि प्याज हाल्ने।
ल कटहरलाई चाहिँ हामीले 5-6 मिनट भुटिसकेको छौँ, हल्का गोल्डन कलर भइसकेको छ। अब चाहिँ प्याज राख्ने होइन त। प्याजलाई पनि रातो रातो गरेर भुट्ने कि।
प्याजलाई एकछिन भुट्ने अनि मसला हाल्ने।
प्याज चाहिँ हामीले 2-3 मिनट भुटिसकेको छौँ।
बेसार कता हाल्यौँ, अब नुन चाहिने स्वाद अनुसार।
पहिले नुन हाल्ने, ए नुन स्वाद अनुसार राख्नु होला।
नुन र बेसार राखेर भुटेपछि नुन भित्रभित्र जान्छ नि त।
ए पहिले त्यही भएर नुन राखेको तिमीले। ए अब यो चलाइसकेपछि हामीले
गोलभेडा, अदुवा, लसुन, जिरा, खोर्सानी हालिदिने।
यसमा चाहिँ हाम्रो अदुवा लसुन जिरा हामीले चाहिँ मिक्सर गरेको छौँ है त।
खोर्सानीको धुलो, अब गोलभेडा, गोलभेडा गोलभेडा सँगै राखिदिनु अनि सानो बनाइदिनु।
धुलो पनि पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्नु होला। गोलभेडा पनि सँगै राखिदिनु। ल हाम्रो यहाँ गोलभेडा पनि आयो है त। ल सबै मसलाहरू गोलभेडा राखेर नचलाइकन सानो आँचमा हामीले 4-5 मिनट छोपेर पकाउँछौँ है त। यसरी बनाउँदाखेरि गोलभेडा राम्रोसँग पाक्छ अरे होइन त कर्मले?
हो हो हो, गोलभेडा त्यही भएर यसरी राख्यो भने फ्यात्त पाक्छ।
हो। ए
अनि यसलाई यस्तो गर्दा चाहिँ अनि त्यही भएर
यसरी राम्रोसँग गल्ने रहेछ होइन, त्यही भएर उसले 4-5 मिनट गोलभेडा राख्ने बित्तिकै छोपेर पकाएको रहेछ।
ल हामीले पनि नयाँ केही सिक्यौँ है त। अब राम्रोसँग चलाइदिनु होला। यो हाम्रो फ्राई मात्र हुनेवाला छैन,
फ्राई मात्र यति नै,
एकदम हामीले चाहिँ फ्राई खाँदैछौँ है। देख्दै मासु जस्तो भयो नि त गाइजहरू, स्वादिलो होला जस्तो छ।
भेज मासु
अब यसलाई हामी सबै चलाइसकेपछि अब फेरि पनि छोपेर हामी 3-4 मिनट यसलाई पकाउँछौँ होइन त। ल सानो आँचमा है त गाइजहरू, 3-4 मिनट हामीले सानो आँचमा पनि पकाइसक्यौँ होइन। अब यो चाहिँ हाम्रो रेडी भयो करू।
भयो। अब टेस्ट गर्नु ल।
ल देख्दै एकदम मिठो होला जस्तो है, मासु जस्तै देखेको छ। ल उसले चाहिँ मलाई प्लेटमा राखेर चाख्नु है दिदी भनेको छ, म चाखेर देखाउँछु है यहाँहरूलाई। ल मेरो बहिनीले मलाई प्लेटमा राखिकन दिएछ, कस्तो भएको छ म चाख्छु है त, अनि यहाँहरूलाई भन्छु। सिँगै खाइदिउँ, एक पिस सिँगै लिएँ मैले है, देख्दै मासु जस्तो छ। एकदम मिठो, फ्राई गरेर खानुहोस्, यस्तो मिठो स्वाद आएको छ, भित्रसम्म स्वाद पसेको छ होइन। खाइसकेपछि बोल्छु है, एकदमै मिठो। अनि यो तोरीको तेलले गर्दा मसलाले गर्दा भित्रसम्म पसेर एकदमै मिठो भएको छ। यहाँहरूले पनि ट्राई गर्नुहोस् अनि कस्तो बनेको छ मलाई कमेन्ट गर्नु होला है। मैले चाहिँ फ्राई अहिलेसम्म खाएको थिइनँ, ग्रेभी मात्र खाएको थिएँ। यसरी फ्राई पनि एकदम मिठो हुँदो रहेछ। ल thank you करू। यो बङ्गुरको मासु चाहिँ यहाँहरूलाई मैले फ्राई गरेर बनाएको चाहिँ देखाइसकेको छु। यो चाहिँ मैले आज एकदम ग्रेभी बनाएर बनाएको छु र रेसिपी चाहिन्छ भने कमेन्ट गर्नु होला, अर्कोचोटि बनाउँछु पनि म। ग्रेभी पनि एकदमै मिठो हुन्छ है त गाइजहरू।
ल गाइस, ल गाइस।
कमेडी छैनौँ हामी। उसले के गर्नु दियो पनि मैले के चाहिँ हो साग र भातमा दिने आज पाहुनालाई के
मलाई साग र भात दिनुभयो। हाम्रो दिदीले मलाई माया गरेर धेरै स्वागत गर्नुभएको छ।
मासु यहीँ हाल्दै मैले प्लेटमा हालिनँ है, पाहुना अरे कि
पर्दैन, त्यही बहिनी कहिले पाहुना हुन्छ। एकदम मिठो छ।
है। धेरै पछि है तिमी मेरो घरमा।
हो, धेरै पछि।
ल मेरो खाना नै आयो है गाइजहरू। ल यहाँहरू पनि खानुहोस्, इन्जोय गर्नुहोस्, हामी पनि इन्जोय गर्छौँ।
डोल्पाबाट ल्याएको जडीबुटी।
सोनामुखको भोटेले ल्यायो भन्न।
आयुर्वेदिकको औषधिको डक्टर उसको बारीको है यो। मैले पनि टिकटकमा देखेर म निको भयो भने मात्र यहाँहरूलाई भन्छु, ट्राई नगर्नु है अहिले।
के हालेको त थाहा छैन।
झोल हालेको
ट्राई नगर्नु अरे।
यो फुलको पातको हामीले चाहिँ होइन पिनेर रस हाल्दैछौँ, दुई थोपा यता दुई थोपा यता, अलि धेरै हालिएन नि त्यहाँ।
रस रस धेरै हाल्यो नि त। अब यस्तो गर्नु,
अಯ್यो धेरै नै हालिदिन्छ क्या।
एक थोपा,
अँ भयो, चार थोपा गयो।
दुई थोपा गएको छ। तान्नु, स्वाट्ट तान्नु,
अब गाह्रो भयो जिन्दगी न।
कस्तो पिरो हुँदो रहेछ।
पिरो छ।
अलि यस्तो गर्नु।
एकछिन पख न, मार्ने भयो मान्छेले एकैचोटि दुईतिर हालेर।
ए गएकै छैन,
आयुर्वेदिक डक्टर काम छैन,
यो डोल्पाको जडीबुटी साह्रै गाह्रो भयो।
झन्डै मारेको छ जबरजस्ती एकैचोटि सुई लागेको जस्तो लाग्यो भाइ।
स्वाट्ट तान्यो, गयो घाँटीमा।
एकैछिनमा त पिरो हुँदो रहेछ, जस्तो पिरो हुँदो रहेछ। टिकटकमा एकदमै जडीबुटी हुन्छ भनेर उसको उसमा गमलामा थियो है, मैले उसले ल्याइदिएको, म ट्राई गर्दैछु है गाइजहरू।
गमलामा थियो।
पिनास भएर हैरान भएको छ
त्यो बाँकी चाहिँ खाने के छ।
पुरा 3-4 दिन।
यो यसो राख्नु न फ्रिजमा।
त्यो बाँकी चाहिँ खाने हो भन्छ गाडी पुग्ने मान्छेले।
झोल त तिम्रो औषधि हुँदो रहेछ, चौटा किन नहुनु भन्दै।
एकछिन ठाडो बनाएर राखौँ न है नाकलाई। नाक चाहिँ सधैँ ठाडै बनाएर राख्नुपर्छ,
नाकलाई चाहिँ ठाडो बनाउनुहुन्छ र दिदी सिधो सिधा हुनुहुन्छ।
हिँड्दा पनि सधैँ नाक ठाडो बनाएर हिँड्नुपर्छ। कुरा पनि कमेडी गर्न नछोड्ने हामी।
सिठारो सिठारो भएर।
त्यो ठाडो पो हो त है खास त, नाक ठाडो भएर हिँड्ने भए।
ए भगवान्, मान्छे
क्या उल्टो उल्टो कुरा गर्ने
नाक ठाडो भएको मान्छे
नाक ठाडै त छ नि, चुच्चो छ भने ठाडो।
मान्छेले हिँड्दाखेरि चाहिँ ठाडो भन्छ, म चाहिँ नाक ठाडो भएर हिँड्ने। डक्टर पनि कडा भएर एकछिन पख न पख भन्दा न अर्को प्वाल पनि जबरजस्ती हाल्दैन।
एकैछिनमा काम सिद्ध्याइदिएर 500 रुपियाँ कमाइहाल्यो भने क्या छ, डक्टरको फी 500 होइन त?
कहाँ उल्टो खाना पनि पकाएको छ अझ कटहरको तरकारी।
यो पछाडि खोक्ने चाहिँ म हो गाइज।
स्वरले चिन्नुभयो भने भन्नु होला।
कमेन्ट गर्नु होला कसको स्वर हो।